यो वैकल्पिक राजनीतिको किनारबाट मूलधारको उदीयमान शक्ति बन्ने क्रममा आज यो ऐतिहासिक दिनका हामी साक्षी बनेका छौँ। हामी सबैलाई बधाई र शुभकामना पनि दिनुपर्ने हुन्छ। समय धेरै नै घर्किसकेका छ। मभन्दा अगाडि बोल्नुभएका सबै नेताहरूले धेरै कुरा कभर गरिसक्नु भएको छ। म अलिकति रवि लामिछानेजी र उज्जवल थापाको प्रसङ्गलाई जोड्दै यो हामी दल नै किन बनाउँछौँ र हामी राजनीतिमा किन आउँछौँ भन्ने कुरा मूलभूत तीन चारवटा विषयहरू छोएर म बिदा हुन चाहन्छु। आज बिहान करिब दुई तीनचोटि नै मेरो रविजीसँग कुरा भयो। उहाँ असाध्यै खुसी हुनुहुन्छ। हामीले आज प्रस्तावनामा लेखेको भाषा यहाँहरूलाई दोहोऱ्याइ तेह्राइ पढ्न पनि म आग्रह गर्न चाहन्छु। हाम्रो प्रस्तावनामा कस्तो खालको समाज, कस्तो अर्थतन्त्र, कस्तो राजनीति बारे यहाँहरू सबै प्रशिक्षित हुनुहुन्छ, दीक्षित हुनुहुन्छ। र आज एकीकरण हुँदै गर्दा हामीले प्रस्तावनामै लेखेको एउटा वाक्यांश छ, छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर यसरी रवि लामिछानेजीको जुन आँट, जुन जोखिम मोलेर उहाँले यत्रो महान यात्रा सुरु गर्नुभयो, जहाँ हामी सबैलाई जोड्नुभयो, यो मैदान प्रदान गर्नुभयो, त्यसलाई पनि आज हामीले सम्मान गरेका छौँ। र वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टी भनेर हामीले आज हामीसँग एकीकरण भएको दललाई पनि उच्च सम्मान स्थान दिँदै यो दुईटा मिल्ने कारण चाहिँ अब आगामी बाटो उन्नत राष्ट्र सेवा पब्लिक सर्भिसको साझा उद्देश्यलाई अझ सशक्त बनाउन भनेर हामीले विभिन्न सहमतिहरू अघि शिशिर खनालले वाचन गरेर सुनाइसक्नु भएको छ। त्यसैले हामी एकदमै खुसी छौँ। रविजीले पनि यो सबै सम्झौताका शर्तहरू भनौँ अथवा हुन त यो एकीकरण निशर्त भनेर भनेका छौँ हामीले, तर के के कुराहरूलाई चाहिँ हामीले आधार मानेर गरेको सम्झौताबारे उहाँ पनि जानकार हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ र उहाँले दुई तिनवटा सन्देश चाहिँ मेरो तर्फबाट सुनाइदिनु होला स्वर्णिमजी भनेर आज भन्नुभएको छ। उहाँको पहिलो सन्देश छ, यहाँहरू आज जोडिनुभएका सम्पूर्ण साथीहरूलाई, विवेकशील साझा पार्टीलाई मेरो न्यानो स्वागत छ भनेर सुनाइदिनुहोस् भन्नुभएको छ। दोस्रो, रविजी यस्तो चाहिँ अब मिडियाबाट आउनुभयो हुनाले म पनि छक्क पर्छु, टक्क टक्क मिलाएर चाहिँ सन्देश पठाइराख्नुहुन्छ। आज चाहिँ उहाँले के भन्नुभयो भने, हिजोसम्म हामी पाहुना थियौँ होला, आजदेखि हामी एउटै परिवार भएका छौँ, यो सुनाइदिनु होला भनेर भन्नुभएको छ। र अघि समीक्षाजीले कुलिङ पिरियड भन्नुभयो, उहाँको यो आग्रह पनि छ दुवै पार्टीका पार्टी पङ्क्तिलाई केही समय विश्राम गर्नुहोस्। कुलिङ पिरियड, मिडियालाई हेडलाइनहरू चाहिन्छ, समाचारहरू चाहिन्छ।
हेलो।
यो सनसनीपूर्ण संसारमा हामी छौँ।
अँ,
टिआरपी भनेका छन्, मिडिया बाइट्स भनेका छन् इत्यादि भ्युजहरू भनेका छन्, त्यतातिर नलाग्न हुन रविजीको विशेष आग्रह छ।
भित्र आइज न, निस्किरहेको भाइको के भइसक्यो?
मिडियामा तानेर एउटा बोलाइदिने, चिप्ल्याइदिने, त्यसैलाई ट्रोल गर्ने, हेडलाइन बनाउने र यसले हाम्रो जुन विराट महान उद्देश्य छ दुईटा पार्टी यसरी एकीकरण हुँदै गर्दाखेरि त्यसलाई डिस्ट्र्याक्सन, यो नोइजतिर जान्छ।
भित्र आइज न भित्र।
यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै शुभेच्छुक साथीहरू र विवेकशील साझा पार्टीसँग हिजो आजसम्म आबद्ध हुनुभएका सबैलाई यो मिडियाको फ्रेन्जीमा चाहिँ नतानी नहुन, डिस्ट्र्याक्ट नहुनको लागि नक्खु कारागारबाट हाम्रा सभापति रवि लामिछानेजीले विशेष सन्देश पठाउनु भएको छ। यसलाई पनि राम्रोसित ग्रहण गरिदिनु होला। अब उज्जवल थापा बुढानीलकण्ठ स्कुलमा पढ्दा उनको रोल नम्बर 552, 552B।
हजुर,
म चाहिँ 2-3 वर्ष सिनियर हो उज्जवल थापाभन्दा।
छैन, यतातिर
मेरो नम्बर चाहिँ 228, 228।
छैन छैन, भित्र छ।
यो आजकल मोबाइलमा कम्प्युटरमा पासवर्ड बनाउन खुब काम लाग्छ।
ल हुन्छ।
यी नम्बरहरूबाट हामी चिनिन्थ्यौँ। एउटा बुढानीलकण्ठ स्कुल आफैमा एउटा समावेशी आफ्नो समयभन्दा धेरै अगाडि गरिएको एउटा उन्नत प्रयोग थियो। यो विविधतापूर्ण देशलाई कसरी जोड्ने भन्ने विषयमा हामी सबै त्यहाँबाट दीक्षित भयौँ र त्यो एउटा लाइफ लङ बन्ड चाहिँ त्यहाँबाट बन्ने कुरा तपाईँहरूले सङ्गत गर्नुभएका साथीहरू सबैबाट थाहा नै हुन्छ। सो लामो समय बुढानीलकण्ठमा हामी दाई भाइको नातामा थियौँ। बिचमा उज्जवल पनि पढ्न गए, म पनि पढ्न गएँ, विभिन्न करियर नै सुरु गरियो।
र पछि सन् 2013-14तिर उज्जवल यहाँ आएर सक्रिय भइसकेका थिए र म पनि सन् 2014मा विश्व बैङ्कको जागिर छोडेर म नेपाल फर्केपछि हाम्रो पुनः ताजगी भयो। उज्जवलले त्यति बेला आफ्नो यो विवेकशील अभियान सुरु गरिसकेका थिए र हाम्रो विभिन्न चरणहरूमा कुराहरू हुन्थ्यो। दाइ यसो एडभाइस गरिदिनु पर्यो, हाम्रो टिमलाई चाहिँ गाइड गरिदिनु पर्यो, यसो एक दुईवटा क्लासहरू लिइदिनु पर्यो देखि लिएर विभिन्न चाहिँ हाम्रो इन्टरेक्सनहरू भइ नै रहेको थियो। मैले सुरुमा उनलाई राजनीतिक दल नै खोलेर अगाडि बढ्छन् जस्तो लागेको थिएन। उज्जवललाई एउटा असल नियत भएको एक्टिभिस्टको रूपमा मैले चिनेको थिएँ, तर हेर्दा हेर्दै उनले अब विवेकशील नेपाली दलबाट चुनावै लडेर हैन सम्मानजनक मतहरू ल्याएर यो पुरानो राजनीति यसरी पनि गर्न सकिन्छ है भनेर यो सुसंस्कृत शैलीको जुन बीजारोपण गर्नुभयो त्यसको लागि हामी सबैले उहाँलाई सम्झना नै गरेका छौँ। र आज पनि त्यो विरासतलाई सर्लक्कै हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा ससम्मान समायोजन गरेर अब यसलाई झन सशक्त, झन चाहिँ फ्रुटफुल अभियानतिर हामी जाने भन्ने चाहिँ प्रण पनि हामीले गरेका छौँ। र हिजो म पनि अलिकति भावुक भएँ, यो उच्च संवाद समितिलाई लिड गर्दै नेगोसिएसनहरू गुड फेथमा हामीले जसरी यो बिन्दुमा पुर्यायौँ। हिजो एकचोटि यो हेर्नु पर्यो उज्जवल र मेरो पुराना कम्युनिकेसनहरू भनेर मैले जिमेल खोलेर उज्जवल थापा भनेर सर्च गरेर हेरेको, अब 20-25 वर्षदेखिको हाम्रो कम्युनिकेसन भएर रहेछ। तर नेपाल हामी दुवैजना नेपाल फर्किसकेपछि सन् 2014देखिको एउटा कम्युनिकेसनको प्याटर्न हेरेको म अलिकति रोमाञ्चक पनि भएँ। र आज यो राजनीति नै हामी किन गर्छौँ, दल नै किन खोल्छौँ, दल मार्फत के गर्न खोजेका हौँ, यहाँ धेरै पद कसलाई के कसो भन्ने बारेमा धेरै टिप्पणी भइसक्यो, त्यो अरूले गरेको जस्तो दूषित अपेक्षाहरू यहाँ खारेज पनि गरिसकिया छ, पूर्ववक्ता साथीहरूले त्यो राखि पनि सक्नुभयो। तर म अलिकति रोमाञ्चित हुनुको कारण चाहिँ तिनवटा थिममा विगत 10 वर्षमा हाम्रो कुरा भएको रहेछ र म त्यो आज सेयर गर्न चाहन्छु र हाम्रो अगाडिको राजनीतिलाई यसले इन्फर्म पनि गर्छ जस्तो मलाई लाग्छ। सन् 2015तिर उनले दाई फुर्सद छ कि छैन म भेट्न आउनु पर्यो भनेपछि नोभेम्बर 15को त्यो मिति नै देखेँ मैले इमेलमा। नोभेम्बर 15मा हाम्रो मिटिङ तय भएको रहेछ। त्यसपछि हामी 16तिर बस्यौँ होला र नोभेम्बर 18मा मैले उनलाई तिनवटा इमेल रिप्लाई गरेको रहेछु। Heterogeneity in Nepal's caste and ethnicity भनेर शीर्षक नै त्यसरी राखेर उज्जवल हामीले गफ गरेको फलोअप चाहिँ यो हो भनेर केन्द्रीय तथ्याङ्क विभाग, त्यति बेला सेन्ट्रल ब्युरो अफ स्टेटिस्टिक्स, अहिले एनएसओ भएको छ, यत्रो ठेली छ। 2011को सेन्सस हाम्रो जनगणनाको डाटाहरूलाई एनालाइज गरेर केही हाम्रो समाज कस्तो छ, यो नेपाली समाजको चित्र कस्तो छ भन्नेको राम्रो प्रतिबिम्ब भएको त्यो एकदम प्राज्ञिक प्रकृतिका शोधहरू, डकुमेन्टहरू चाहिँ मैले उज्जवललाई पठाएको रहेछु। र त्यो नोभेम्बर 16मा, अहिले त मैले बिर्सिसकेको थिएँ, तर इमेल खोलेर हेर्दाखेरि त्यति बेला हाम्रो बहस भएको रहेछ। यो जुन विविधतापूर्ण समाज छ नि हाम्रो, जस्तो पहाडी अब खस आर्य भन्छौँ, त्यति बेला 31.3% रहेछ जनसङ्ख्या जनसाङ्ख्यिक बनोट। मधेसका ब्राह्मण र कायस्थहरू 0.8% रहेछन्। मधेसी दलित झन्डै झन्डै 5% रहेछन् मधेसका दलित, पहाडका दलितहरू जम्मा 8% रहेछन्। त्यसैले यो अङ्कहरूलाई टुक्र्याएर हेर्दाखेरि अर्कै ए हो र भनेर सोध्नुपर्ने, किनकि we take a lot of things for granted होइन नेपालमा। त्यसैले त्यो बेलामा हाम्रो तिन चारचोटि यो समाजकै, यो हाम्रो विविधतापूर्ण समाज कस्तो रहेछ भनेर हामीले बहस गरेका रहेछौँ। र त्यो किन महत्त्वपूर्ण छ भने यो समाज हामी जे बनाउन भनेर लागेका छौँ यो बुझ्न जरुरी छ। र उज्जवलसँग त्यो प्रकृतिको छलफल भएको रहेछ भनेर मैले आज त्यो इमेल खोलेर हेर्दाखेरि पाउँदाखेरि असाध्यै खुसी लाग्यो। र त्यो लेगेसीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा गएर पढ्नुभयो भने हामीले यो मुलुकमा भएको संरचनात्मक विभेदलाई स्वीकार गरेका छौँ र यसलाई पोलिटिक्स अफ एनभी होइन, पोलिटिक्स अफ एस्पिरेसनबाट सम्बोधन गर्नुपर्छ। अवसरहरूको समानताबाट सक्सेसफुल भएका, सफल भएकाहरूलाई डिमोनाइज गर्ने, दानवीकरण गर्ने अनि यो पुनर्वितरणको राजनीति, सस्तो राजनीति जुन छ त्यसलाई खारेज गरेर इक्वालिटी अफ अपर्च्युनिटी, समानताको अवसरहरूको समानताको राजनीतिबाट अगाडि जानुपर्छ। मुलुकको अर्थतन्त्रको आकार ठुलो बनाउनुपर्छ। पुनर्वितरणको कुराहरू पनि त्यहीँबाट सम्बोधन गर्ने हो भन्ने जस्ता कुराहरू आजको दिनमा 10 वर्षपछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै दार्शनिक आधार के हो भनेर सोच्दै गर्दाखेरि समाज बुझ्नुपर्छ र यसरी यो समाजमा भएका व्यथितिहरू, समस्याहरूलाई यसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा त्यहाँ लगेर जोड्न म चाहिँ चाहेँ। 2016तिर हाम्रो अर्को बहस भएको रहेछ।
ए दाई, 10 वर्षमा 10 लाख रोजगारी सिर्जना गर्न सकिन्न भन्ने यस्तो इमेल आएको रहेछ। त्यो कहाँ गएर जोडियो? त्यो अर्थतन्त्रसँग गएर जोडियो। भनेपछि पहिलो थियो सामाजिक मुद्दाहरू एकदम पेचिलो, दोस्रो थियो यही देशमा आर्थिक अवसरहरू कसरी सिर्जना गर्ने। र अङ्ग्रेजीमा थियो त्यो डकुमेन्ट, उसले लेखेरै पठाए, यसमा राय पाऊँ, यसमा छलफल चलाउँ दाई भनेर उज्जवलले लेखेका थिए। How to create 1 million jobs by 2025। आजको आइरनी, आज 2025मा हामी छौँ, जुन खालको एपिक आउट माइग्रेसन छ, डिसेन्ट रोजगारीको लागि देशै छोडेर जानुपर्ने अवस्था आएको छ। त्यो 10 वर्ष अगाडि नै उज्जवल थापाले गरेको चिन्तन र हामी राजनीतिमा किन लागेका छौँ भने त्यसको केही आंशिक भए पनि समाधान दिनको लागि हो। त्यसैले त्यो अर्थतन्त्रको मुद्दा बारे पनि हाम्रो बहस भएको रहेछ। तेस्रो, उनी बित्नुभन्दा केही समय अगाडि उनी स्ट्यानफोर्डमा गएका थिए। यो ल्यारी डायमन्ड र फ्रान्सिस फुकुयामाहरूले डेमोक्रेसीको एउटा चर्चित सिरिज सेमिनार चलाउने गर्दछन्। विश्वभरिबाट प्रतिभा भएका उदीयमान नेता, युवा नेता नेत्रीहरूलाई चाहिँ बोलाएर करिब एक डेढ महिनाकै त्यो सेमिनार चल्छ। त्यसमा उनी गएका थिए। म संयोगले त्यति बेला सान फ्रान्सिस्कोमा थिएँ र त्यो त्यति बेला चाहिँ हाम्रो यो डेमोक्रेसीलाई कसरी उन्नत बनाउने, यो 5-5 वर्षमा एक थान चुनाव गराइदिएकै छौँ नि, यही हो तिमीहरूको लोकतन्त्र भन्ने यो भाष्यबाट होइन। लोकतन्त्र भनेको लिबरल कन्स्टिट्युसनलिजममा आधारित हुन्छ, संवैधानिक उदारवादमा आधारित हुन्छ। यहाँ रुल अफ लका कुराहरू छन्, यहाँ सेपरेसन अफ पावर्सका कुराहरू छन्, फ्री प्रेसका कुराहरू छन् र यतातिर ध्यान दिएनौँ भने इलिबरल डेमोक्रेसी आउँछ भन्ने बारे हाम्रो छलफल भएको। र पछिल्लो चरण how democracies die भन्ने अर्को पुस्तक आयो। फरिद जकारियाले पनि यो राइज अफ इलिबरल डेमोक्रेसीको बारेमा कुरा गरिरहेका, यी सबैलाई मिलाएर चाहिँ यो लोकतन्त्रमाथि खतरा कुनै सत्ता पलट अथवा सैनिक कुबाट होइन, निर्वाचित नेताहरूबाटै खतरा हुँदो रहेछ। उनीहरूले बिस्तारै थाहा नपाउने किसिमले कानुनहरू नै संशोधन गरेर संस्थाहरू कब्जा गर्दा रहेछन्। त्यसैले एकदम लिगल्ली इन्क्रिमेन्टल्ली नै लोकतन्त्रलाई भित्रैबाट खाइदिँदा रहेछन् भन्ने पछिल्लो जुन चाहिँ विश्वव्यापी अनुभव छ, नेपालको हकमा पनि हामीले त्यो देख्यौँ र त्यसैको प्रतिक्रिया स्वरूप पनि जेनजी विस्फोट भएको भनेर हामीले मान्य गरेका छौँ। त्यसैले तेस्रो चाहिँ यो अहिलेको दूषित विकृत राजनीतिलाई कसरी सङ्ल्याउने भन्ने बारे सन् 2019मा उज्जवल र हामीहरू बिच छलफल भएको रहेछ। त्यसैले सामाजिक परिवेश र समाज बुझ्ने कुराहरूमा, अर्थतन्त्रलाई चलायमान गर्ने कुराहरूमा र यो सबै कुरा एउटा बहुलवादी लोकतान्त्रिक प्रणालीभित्रै असल शासन कायम गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यो लिबरल डेमोक्रेटिक फ्रेमवर्कमै रहेर यो डेमोक्रेसीलाई भित्रैबाट सङ्ल्याउने हो, भित्रैबाट सुधार्ने हो भन्ने मान्यतामा लामो बहस भएको रहेछ। र मलाई आज यो सबै कुरा यहाँ जोड्न मन लागेको चाहिँ उज्जवलको लेगसीलाई यी तिनैवटा कुरामा हामीले सशक्त पाइलाहरू चाल्न सक्यौँ। आज विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर झन नयाँ झन सशक्त राष्ट्रिय स्वतन्त्र पार्टी बन्दै गर्दा हामीले उज्जवलको लेगेसीलाई न्याय गर्ने पनि यो समाजको गहिराई, यो समाजको विभिन्नतालाई न्याय गर्नको लागि एउटा समुन्नत सामाजिक न्यायसहितको उदार अर्थतन्त्र भनेर रास्वपाले भनेको छ, त्यसलाई न्याय गर्नुपर्दछ। अर्थतन्त्रलाई चलायमान गरेर धेरै आशा नै मारेर बसेका युवाहरूलाई होइन नेपालमा केही हुन्छ है अब भनेर त्यो सन्देश पनि दिनु छ। र यो सबै कुरा हामीले व्यवस्था उल्टाउने प्रतिगमनतिर सोझिएर होइन, अहिलेको लोकतन्त्रलाई थप स्वच्छ थप फङ्सनल बनाएर नै अगाडि जानुपर्छ। यो मूलभूत मेसेजेसहरू उज्जवल थापा भनेर मैले केही दिन अगाडि मेसेज लेखेको थिएँ। आज एरिका अधिकारी विवेकशील साझाका नेतृत्वगणले पनि त्यो कुरा राख्नु भएको छ। बजारमा हल्ला गर्नेहरू हल्ला गर्दै गर्छन्, ए गएर विलय गराए रे, चाहिँ भारी बिसाए रे इत्यादि इत्यादि भन्ने भाष्यलाई त्यसलाई खारेज गरौँ। उज्जवलको लेगसीलाई थप उचाइमा पुर्याउने जिम्मा अब हामी सबैको भएको छ र यसलाई हामी अब आगामी निर्वाचनमा अगाडि जानेछौँ। र यो परिघटना, यो पछिल्लो डेभलपमेन्टले धेरै यो वैकल्पिक राजनीतिको नाममा उदाएका व्यक्ति, समूह, शक्तिहरूलाई पनि प्रेरणा दिइरहेको छ र यसले थप सकारात्मक नतिजाहरू पनि ल्याउनेछ भन्ने मलाई विश्वास छ। र यो सबै हामीले जे जे गरेका छौँ यसमा असाध्यै महत्त्वपूर्ण कुरा र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले बुझ्नुपर्ने कुरा, यसमा हाम्रा सभापति रवि लामिछानेजीको पूर्ण समर्थन रहेको र उहाँ असाध्यै उत्साहित भएको। सुरुमा उहाँले राम्रै हुन्छ भन्नुभएको थियो, तर मैले सोचे भन्दा धेरै नै राम्रो भएछ भनेर उहाँले पनि मिडिया चाहिँ विश्लेषणहरू गर्दाखेरि सो उहाँ पनि एकदमै खुसी हुनुहुन्छ। त्यसैले आज यो विन विन भन्छ नि, कसैले नहारेको सबैले जितेको एउटा समृद्ध शक्ति हामीले बनाएका छौँ र यसको मकसद चाहिँ मकसद भनेको अब यो 20-25 सिट होइन, फागुन 21 को निर्वाचनमा स्पष्ट बहुमत लिएर आएर अघि भनेको जस्तो सामाजिक उन्नयनका कुराहरू, अर्थतन्त्रको सशक्तिकरण र राजनीतिको स्वच्छताकै लागि हामी दल बनाइरहेका छौँ र यी दलकै माध्यमबाट हामी सुसंस्कृत उन्नत परिवर्तनकामी राजनीति गर्न खोजिरहेका छौँ। यस महाअभियानमा जोडिनुभएका सब तमाम साथीहरूलाई पनि म फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु र हाम्रो आगामी बाटोमा हामी एकजुट भएर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।